सामाजिक सञ्जाल कुनै पनि कुराको समर्थन र विरोध जनाउने सशक्त माध्यम बनेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चामा रहेको वाइडबडी प्रकरणले सामाजिक सञ्जालमा पनि राम्रै स्थान पाएको छ। सरकारको आलोचना मात्र होइन, भ्रष्टाचारमा संलग्नहरूलाई कडा कारबाहीको मागसहित विरोध जनाएका छन् सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले। सामाजिक सञ्जालमा देखिएको टिप्पणीहरूमध्ये केहीलाई हेर्दा मात्रै थाहा हुन्छ कि वाइडबडी खरिद प्रक्रियामा भएको भ्रष्टाचारले समाज कति तरंगित भएको छ भनेर। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले दोषीलाई कारबाही नगरे सरकार खाडलमा फस्ने भन्दै जनताभन्दा सरकार ठूलो नहुने प्रतिक्रिया दिएका छन्। सरकारले लिएको भ्रष्टाचार विरुद्धको शून्य सहनशीलतालाई व्यङ्ग्य गर्दै एक युवाले भ्रष्टाचारमा शून्य सहनशीलता भनेको त करोडबाट ढ्वामै अरब पो रहेछ है भन्दै ट्वीट गरेका छन्। सरकारको आलोचना त सर्वत्र भएको छ नै, कतिपयले नैतिकताको आधारमा नागरिक उड्डयन तथा पर्यटन मन्त्री रविन्द्र अधिकारीले राजीनामा दिनुपर्ने माग गरेका छन् सामाजिक सञ्जालबाटै। अर्का एक युवाले भ्रष्टाचार जसले गरे पनि भ्रष्टाचार भ्रष्टाचार नै भएको भन्दै प्रधानमन्त्रीलाई सम्झाउनु पर्ने अवस्था आएको टिप्पणी गरेका छन्। त्यस्तै सामाजिक सञ्जाल फेसबुकमा मिश्रित प्रतिक्रिया भेटिएको छ। कतिले मन्त्री अधिकारीको बचाउ गरेका छन् त कतिले हदैसम्मको कारबाहीको माग गरेका छन्। सरकारको काम कारबाहीप्रति हुने गरेको ढिलासुस्तीलाई इङ्गित गर्दै वाइडबडी प्रकरणको अन्तिम परिणाम आउनुभन्दा अगाडि नै अधिकारी प्रधानमन्त्री बनिसक्ने त होइन भन्दै गरिएको व्यङ्ग्य पनि भेटिएको छ सामाजिक सञ्जालमा। जनता टेलिभिजनका लागि जयन्ती पुडासेनीको रिपोर्ट।